19औं गाउँसभाका श्रद्धेय सभाध्यक्ष एवं गाउँपालिकाका प्रमुख श्री छब्बर खाँज्यू, गाउँसभाका श्रद्धेय उपाध्यक्ष एवं उपाध्यक्ष श्री रामप्यारी यादवज्यू, गाउँपालिकाका वडा नम्बर 1 का आदरणीय वडाध्यक्षज्यू, वडा नम्बर 2 का आदरणीय वडाध्यक्षज्यू, वडा नम्बर 3 का आदरणीय वडाध्यक्षज्यू, वडा नम्बर 4 का आदरणीय वडाध्यक्षज्यू, वडा नम्बर 5 का आदरणीय वडाध्यक्षज्यू एवं वडा नम्बर 6 का आदरणीय वडाध्यक्षज्यू, सम्पूर्ण गाउँ कार्यपालिकाका सदस्य माननीयज्यूहरू र यो गाउँसभाका अन्य सम्पूर्ण माननीय सभासदज्यूहरू, साथै यो कार्यक्रममा पाल्नुभएका पत्रकार मित्रहरू, कर्मचारी साथी, अधिकृत साथीहरू र अन्य सम्पूर्ण सुरक्षाकर्मी र उपस्थित सम्पूर्ण महानुभावहरू, म हाम्रो सभाध्यक्षको अनुमतिले पहिलो एजेन्डामा रहेको यस जानकी गाउँपालिकाको यस चालु आवको पुस 29 गतेसम्मको कार्यप्रगति अध्यक्षको अनुमतिले यहाँ म वाचन गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2082-83 को प्रगति विवरण परिचय। लुम्बिनी प्रदेशको केन्द्रबिन्दु तथा प्रमुख औद्योगिक, व्यापारिक र कृषियोग्य स्थल सहर बाँके जिल्लामा अवस्थित जानकी गाउँपालिका पनि एक व्यापारिक तथा औद्योगिक क्षेत्रमा प्रचलित ठाउँ हो। यसको क्षेत्र सुर्खेत रोडको मणिकापुर एयरपोर्टको सिमानादेखि खजुरा रोड हुँदै साईगाउँ भारतको सिमानासम्म जोडिएको छ। यस गाउँपालिकाका 6वटा वडा रहेका छन् र यस गाउँपालिकाको कुल क्षेत्रफल 63.32 वर्ग किलोमिटर रहेको छ। जानकी गाउँपालिकाको राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार कुल जनसङ्ख्या 46,536 रहेको छ र यसमध्ये पुरुषहरूको जनसङ्ख्या 22,286 र महिला जनसङ्ख्या 23,150 रहेको छ। श्रद्धेय सभाध्यक्षज्यू, यस गाउँपालिकाको मुख्य बजार विप्रवा चोक र मानपुर मानिन्छ। गाउँपालिका घोषणा 2073 मा भएको यसका 6वटा वडाहरू छन् र क्षेत्रफल 63.32 वर्ग मिटर, जनसङ्ख्या 46,536, घरधुरी 7,263 रहेको छ। सभाध्यक्षज्यू, उपाध्यक्षज्यू एवं गाउँसभाका आदरणीय सदस्यज्यूहरू, मुख्य मुख्य प्रगति विवरण यस प्रकार रहेको छ। आर्थिक वर्ष 2082-83 को पौष 29 सम्मको खर्च विवरण यस प्रकार छ। चालु खर्चतर्फ हाम्रो 13,74,92,924 रुपियाँ 79 रुपियाँ पैसा खर्च भएको छ भने पुँजीगततर्फ 68,38,211 रुपियाँ खर्च भएको छ हालसम्म। यसै गरी कुल जम्मा खर्च गाउँपालिकाको पुस 29 गतेसम्मको रियल टाइम डेटाको अनुसार 14,43,031,100, 14,43,031,135 रुपियाँ 79 पैसा रहेको छ। हाम्रो हिजोसम्मको आम्दानी विवरण चाहिँ यस प्रकार रहेको छ। आन्तरिक राजस्वतर्फ 5,06,55,000 रहेको छ। त्यसै जग्गा रजिस्ट्रेसनतर्फ 1,75,00,000 रहेको छ र 82-83 को यथार्थ आय चाहिँ 3,67,09,104, यसरी 36,79,104 रुपियाँ 73 पैसा रहेको छ। राजस्व बाँडफाँडबाट प्राप्त आम्दानी यस प्रकार रहेको छ। मूल्य अभिवृद्धि तथा शुल्क कर सङ्घीय सरकारबाट 10,63,98,600, 10,63,98,621 रहेको छ। 82-83 को यथार्थ आय 4,51,68,337 रुपियाँ 78 पैसा रहेको छ। सवारी साधन कर प्रदेश सरकारतर्फ 1,03,62,000 रहेको छ र विज्ञापन कर बाँडफाँडबाट आएको हाम्रो 1,50,000 र गतको चाहिँ 79,860 रुपियाँ रहेको छ। राजस्व शाखा अन्तर्गत जानकी गाउँपालिकाको हिजोसम्मको हाम्रो आम्दानी 34,12,815 रुपियाँ 22 पैसा रहेको छ। यसै गरी वडा नम्बर 1 को 15,79,000, 1,57,992 रुपियाँ, वडा नम्बर 2 को 3,06,049 रुपियाँ 64 पैसा, 2 को 3 को चाहिँ 12,44,743 रुपियाँ 88 पैसा, 4 को 3,75,746 रुपियाँ 86 पैसा, 5 को 4,79,384 रुपियाँ 42 पैसा, वडा नम्बर 6 को 14,56,008 रुपियाँ 20 पैसा गरेर 74,52,737 रुपियाँ 22 पैसा कुल राजस्व आम्दानी भएको छ। यसै गरी सामाजिक सुरक्षा भत्ता लाभग्राही सङ्ख्या पहिलो चौमासिकमा 4,488 छ, यो वितरण भइसकेको छ। सामाजिक सुरक्षा वितरण चाहिँ कुल रकम चाहिँ 4,79,191 रहेको छ पहिलो चौमासिकतर्फ भने, पहिलो त्रैमासिकमा भने सामाजिक सुरक्षाको लाभग्राही सङ्ख्या अहिले दोस्रो त्रैमासिकमा हाम्रो हिजो मात्र बैङ्कमा गएको छ 4538 दोस्रो त्रैमासिकमा रकम चाहिँ 4,03,47,106 रुपियाँ रहेको छ, जो हामीले हिजो मात्र बैङ्कमा निकासा गरेका छौँ। यो चाहिँ वितरण गर्न बाँकी छ अब बैङ्कले। वडा नम्बर 1 देखि 6 सम्मको व्यक्तिगत घटनाको प्रगति विवरण हालसम्म यस प्रकार रहेको छ। पञ्जीकरणतर्फ जन्मदर्ता 529 जना, मृत्युदर्ता 154 जना, बसाइसराई जाने 29 जना, बसाइसरी आएको 32 जना, विवाह दर्ता 224 जना र सम्बन्ध विच्छेद 6 जना रहेको छ। यो पञ्जीकरणतर्फ रहेको छ। आदरणीय सभाध्यक्षज्यू, उपाध्यक्षज्यू एवं गाउँसभाका माननीय सदस्यज्यूहरू, सम्झौता भएका कुल योजनाको सङ्ख्या 113वटा रहेको छ र हालसम्म सम्पन्न योजना सङ्ख्या 20 रहेको छ। टेन्डर भएका योजनाहरू जम्मा 5वटा रहेका छन् र गाउँपालिकाको प्रशासकीय भवन र 15 शैय्या अस्पतालको निर्माण काम हाम्रो अन्तिम अन्तिम चरणमा पुगेको अवस्था छ। यसै गरी एम्बुलेन्स सेवातर्फ हाम्रो हालसम्म चाहिँ 162 पटक मध्ये सबै निःशुल्क सेवा छ। यसमा पदाधिकारी, प्रहरी चौकी, प्रतीक सेन्टर, स्वास्थ्य चौकीको अनुरोधमा चाहिँ 162 सेवाग्राहीहरूले निःशुल्क रूपले सेवा लिनुभएको छ। हाम्रो यसै गरी हाम्रो कर्मचारीहरूको मन्त्रालयको स्वीकृत दरबन्दी गाउँपालिकातर्फ 32 रहेको छ र कार्यरत सङ्ख्या हाम्रो 28 छ। स्थानीय स्वीकृत दरबन्दी अनुसार 72 रहेको छ हाम्रो स्थानीय तहको चाहिँ ओएनएम अनुसार र करारमा कर्मचारी सङ्ख्या हाल हाम्रो 103 जना रहेको छ। विभिन्न कार्यक्रम, योजना, वडा र स्वास्थ्य केन्द्र समेतको यो दैनिक ज्यालादारीमा हाम्रो 2 जना रहनुभएको छ र जम्मा कर्मचारी सङ्ख्या हाम्रो 133 जना रहेको छ। हालसम्म यस गाउँपालिकामा चाहिँ यो चालु आबोमा व्यवसाय दर्ता 194 रहेको छ र हालसम्म व्यवसाय नवीकरण भएको सङ्ख्या चाहिँ 56 रहेको छ। यसै गरी व्यवसाय खारेजीको सङ्ख्या 7 रहेको छ भने हालसम्म व्यवसाय नवीकरण हुन बाँकी अब चाहिँ जम्मा 131वटा व्यवसायीहरू बाँकी हुनुहुन्छ। हालसम्म दर्ता भएका निर्माण व्यवसायीको कुल सङ्ख्या घ वर्गको निर्माण व्यवसायी 71वटा कायम हुन आएको छ। हालसम्म दर्ता भएका निर्माण व्यवसायीको नवीकरण 71 मध्ये केही नयाँहरू छन् भने नवीकरण चाहिँ 18वटाले गरिसक्नु भएको छ। यो पौष 29 गतेसम्म हाम्रो गाउँ कार्यपालिकाको 9वटा बैठक, गाउँ कार्यपालिकाको बैठक सम्पन्न भएको छ र चालु यो 9वटा बैठकबाट हामीले विभिन्न निर्णयका साथसाथै 6वटा कार्यविधि समेत गाउँ कार्यपालिकाले बनाएर नीति नियमलाई चाहिँ परिष्कृत गर्ने र पारित गर्ने काम चाहिँ गर्नुभएको छ। आदरणीय सभाध्यक्षज्यू, चालु आबोमा हाम्रो शिक्षाको चाहिँ राष्ट्रपति रनिङ तथा 8औं अध्यक्ष कप प्रतियोगिता सम्पन्न भइसकेको छ। विद्यालय स्तरको प्रथम र दोस्रो त्रैमासिक परीक्षा सञ्चालन भइसकेको अवस्था छ। शिक्षक तथा विद्यालय कर्मचारीको 2082 पौष मसान्तसम्मको तलब भत्ता हाम्रो निकासा गएको छ। अब यसै गरी स्वास्थ्यतर्फ हाम्रो गर्भवती महिलालाई ग्रामीण अल्ट्रासाउन्डबाट जाँच गरेको सङ्ख्या 343 रहेको छ। हालसम्म चाहिँ हाम्रो मातृ मृत्युदर चाहिँ 0 रहेको अवस्था छ। गर्भवती महिलाहरूको रगत पिसाब जाँच परीक्षण 565 जनाले लाभ लिनुभएको छ। यसै गरी स्वास्थ्यतर्फको औषधि चाहिँ हामीले टेन्डर मार्फत 22,47,000को टेन्डरलाई हामीले 7,21,000मा 22,47,000 बराबरको औषधि खरिद गर्न सफल भएका छौँ र बाँकी फेरि हामी त्यही टेन्डर अनुरूप खरिद गर्ने प्रक्रियामा रहेको छ। पालिका स्तरीय अपाङ्गता परिचय पत्र वितरण 33 जनाले सेवा लिनुभएको छ। जम्मा 10 जना सामाजिक सुरक्षा सेवाको लागि दर्ता हुनुभएको छ। भत्ता पाउने प्रयोजनको लागि क र खको चाहिँ 10 जना रहनुभएको छ। हालसम्म अपाङ्गता परिचय पत्र वितरण लिएको सङ्ख्या यो चालु आबोको समेत गरेर गाउँपालिकाभरि 632 कायम हुन आएको छ। घरेलु स्यानिटरी प्याड सम्बन्धी तालिम गाउँपालिकामा 7 जना किशोरीहरूलाई 7 दिने तालिम सम्पन्न गरिसकिएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान गाउँपालिका र वडा वडाहरूमा सम्पन्न भएको छ। बालगृहको बैठकहरू चाहिँ नियमित रूपले सम्पन्न भइरहेका छन्। यसै गरी मनोपरामर्श सेवा चाहिँ हाम्रो 18वटा सम्पन्न भएको छ र पुनःश्रम स्वीकृति हाम्रो रोजगार शाखा मार्फत 23वटाको चाहिँ पुनःश्रम स्वीकृति चाहिँ इजाजत प्रदान गरिएको छ। यसै गरी श्रद्धेय सभाध्यक्षज्यू, उपाध्यक्षज्यू र माननीय सभासदज्यूहरू, पशु सेवातर्फ कुल चाहिँ सेवा लिनेको सङ्ख्या 5550 कायम हुन आएको छ हिजोसम्म। प्रयोगशाला सेवा पशुकै चाहिँ 140वटाको प्रयोगशालाको सेवा लिनुभएको छ र त्यसमध्ये गोबर परीक्षण 126 छ र दुध परीक्षण 14वटाको भएको छ। पशु बन्ध्याकरण सेवा 214 पटक कायम भएको छ। यसै गरी गाउँपालिकाले कृषि शाखातर्फ निःशुल्क गहुँको वितरण सङ्ख्या 280 किसानलाई वितरण गरिएको छ। आर्थिक विकास समिति र स्थानीय मल वितरण व्यवस्थापन समितिको 17वटा बैठक चाहिँ सम्पन्न भइसकेको अवस्था छ हालसम्म। त्यसै गरी निःशुल्क तरकारी किट वितरणमा अन्दाजी 1500 किसानले थोरै थोरै भए पनि लाभ लिनुभएको छ र हाम्रो यो मल वितरण समिति मार्फत जिल्लाबाट आएको कोटा अनुसार 15 पटक हामीले 27वटा सहकारीलाई कोटा मार्फत निर्धारण गरेर वडा नम्बर 1देखि वडा नम्बर 6का किसानहरूलाई सरकारी अनुदान अथवा रेटमा चाहिँ युरिया मल 9,099 बोरा, डिएपी मल 7,381 बोरा र पोटास मल 102 बोरा चाहिँ सहकारी मार्फत वितरण कार्य सम्पन्न गरिसकेका छौँ।